ओहो, कल्पना गरौँ त, रत्न र खजानाले भरिएको एउटा विशाल पानी जहाज छ महासमुद्रको बीचमा। तर अचानक आकाश कालो हुन्छ, भयानक समुद्री तुफान सुरु हुन्छ। त्यो जहाज एउटा नदेखिने चट्टानमा ठोक्किएर अड्किन्छ र विशाल छालहरूले त्यसलाई टुक्रा टुक्रा पारेर निल्न खोजिरहेका छन्। भित्र रहेका 500 व्यापारीहरू अब त ज्यान गयो भनेर चिच्याइरहेका छन्। उनीहरूले कमाएको सारा धन सम्पत्ति अब अर्थहीन भयो। यस्तो निराश अवस्थामा जब मृत्यु निश्चित देखिन्छ, उनीहरूले के गरे होलान्? आज हामी बौद्ध साहित्यको एउटा यस्तै रोमाञ्चक कथामा अलिक गहिरिएर छलफल गर्दैछौँ। हाम्रो स्रोत एउटा कथा हो, तर अचम्म के छ भने यो कथाभित्र पनि अर्को कथा लुकेको छ। यो केवल एउटा उद्धारको घटना मात्र होइन, बरु यसले विश्वास, कर्म अनि पूर्वजन्मको सम्बन्धलाई एउटा रहस्यमय तरिकाले जोड्छ।
हो, यो कथाको सतहमा हेर्दा एउटा साहसिक यात्रा र उद्धार जस्तो देखिन्छ, तर यसको गहिराईमा पुग्दा हामीले बुझ्छौं कि कुनै पनि घटना एक्लो हुँदैन। हरेक क्षणको पछाडि एउटा लामो इतिहास लुकेको हुन्छ। आज हामी त्यही इतिहासलाई खोतल्ने प्रयास गर्नेछौँ।
बिल्कुल। ल, अब सुरु गरौँ। हामी यो कथाको मुख्य घटना अनि यसको पछाडि भगवान बुद्धले बताउनु भएको रहस्य र अन्त्यमा यसले हाम्रो जीवनलाई हेर्ने दृष्टिकोणमा के फरक पार्न सक्छ भन्ने बारे कुरा गर्नेछौँ। अब कथा श्रावस्तीबाट सुरु हुन्छ। त्यहाँ एकजना धनी गृहपतिको छोरा थिए। उनी निकै ज्ञानी, 8 प्रकारका विद्यामा निपुण थिए। तर उनको एउटा ठूलो दुविधा थियो। समाजमा यति धेरै फरक फरक मत, यति धेरै गुरुहरू,
अनेक मान्यताहरू थिए।
हो, अनि उनी अलमलमा परेका थिए। कसको कुरा पत्याउने, कुन बाटो हिँड्ने भन्नेमा उनी निश्चित हुन सकेका थिएनन्।
र यो अवस्था त भनौँ न धेरैका लागि परिचित हुन सक्छ। जब हामी ज्ञानको खोजीमा हुन्छौँ, चारैतिरबाट अनेक विचारहरू आउँछन्। आजको सूचनाको युगमा त यो झनै सत्य हो। त्यो पात्रको दुविधाले एउटा सार्वभौम प्रश्नलाई प्रतिनिधित्व गर्छ। यति धेरै कोलाहलको बीचमा सत्य र विश्वास गर्न योग्य मार्ग कसरी भेट्टाउने?
एकदम।
अनि कथाले बुद्धलाई त्यही विश्वसनीय मार्गको रूपमा प्रस्तुत गर्न खोजेको देखिन्छ।
हो, अनि एक दिन उनले एकजना उपासकबाट बुद्धको महानता र करुणाको बारेमा सुने। त्यो सुनेर उनको मनमा एउटा आशा जाग्यो। उनी तुरन्तै बुद्ध कहाँ पुगे र उहाँको धर्मदेशना सुने। देशनाले उनलाई यति गहिरो प्रभाव पार्यो कि उनको मनमा दान पुण्य गर्ने प्रबल इच्छा जाग्यो। तर यहाँ एउटा समस्या थियो।
के थियो?
उनीसँग दान दिनका लागि कुनै धन सम्पत्ति नै थिएन।
ए, यो पनि एउटा रोचक मनोवैज्ञानिक मोड हो। ज्ञानले उनमा श्रद्धा जगायो र त्यो श्रद्धाले कर्म गर्ने प्रेरणा दियो, तर भौतिक स्रोतको अभावले त्यो प्रेरणालाई रोकिरहेको थियो।
त्यसैले उनले एउटा अठोट गरे, म दान गर्नकै लागि धन कमाउँछु। उनले आफू जस्तै विचार भएका अरू 500 व्यापारीलाई भेला गरे र उनीहरूको नेता, जसलाई सार्थ भनिन्छ, बनेर महासमुद्रको यात्रामा निस्किए। उनीहरू रत्नद्वीप पुगे, सोचे जति नै धन कमाए र खुसी हुँदै घर फर्कन लागे। तर कथाले यही लिएर नाटकीय मोड लिन्छ।
हो, यहीँनिर कथाको मुख्य द्वन्द्व सिर्जना हुन्छ। उनीहरूको भौतिक सफलता भन्नाले धन कमाउनु एकै क्षणमा प्राकृतिक सङ्कटले ओझेलमा पर्छ। उनीहरूको जहाज भयानक तुफानमा फस्छ, चट्टानमा अड्किन्छ र सबै व्यापारी मृत्युको भयले रुन कराउन थाल्छन्।
हो त।
उनीहरूले यति दुःखले कमाएको धनले अब उनीहरूलाई बचाउन सक्ने अवस्था थिएन। त्यो धन अब केवल भारी बनेको थियो।
म त जहाजमा हुन्थ्यो भने त खै डरले बेहोस नै हुन्थ्यो होला। तर त्यो गृहपतिको छोरा, जो उनीहरूको नेता थिए, उनले त्यस्तो अवस्थामा पनि आफ्नो विवेक गुमाएन। उनले सबैलाई भने, नडराऊ, हामीसँग अझै एउटा आशा छ। भगवान बुद्धको शरणमा जाउँ, उहाँ त्रिलोकका नाथ हुनुहुन्छ, उहाँले हाम्रो रक्षा अवश्य गर्नुहुनेछ। र सबैले एक स्वरमा बुद्धको शरण लिए।
यहाँ शरण लिनुको अर्थ केवल एउटा यान्त्रिक प्रार्थना गर्नु मात्र होइन। यो त आफ्नो सम्पूर्ण अस्तित्वलाई, आफ्नो अहंकार र भयलाई पर राखेर एउटा उच्च शक्तिप्रति पूर्ण रूपमा समर्पित हुनु हो। यो एउटा सामूहिक विश्वासको शक्तिशाली कार्य थियो।
अनि त्यसपछि जे भयो त्यो साँच्चै नै अचम्मको चमत्कार थियो। उनीहरूले बुद्धको शरण लिएको तत्कालै त्यो विशाल पानी जहाज चट्टानबाट आफै निस्कियो। तुफान शान्त भयो र जहाज सकुशल समुद्री किनारमा पुग्यो।
ए वाह!
यो त कुनै फिल्मको दृश्य जस्तै भयो।
बिल्कुल।
कथाले देखाउन खोजेको कुरा के हो भने उनीहरूको विश्वासको शक्ति यति तीव्र थियो कि त्यसले तुरुन्तै परिणाम दियो। भौतिक नियमहरूलाई पनि जित्ने गरी एउटा चमत्कारिक घटना घट्यो।
त्यसपछि ती सबै व्यापारी श्रावस्ती फर्केर आफूले कमाएको सम्पूर्ण धन सम्पत्ति बुद्धको चरणमा अर्पण गर्छन्। उनीहरूले धन कमाउने उद्देश्य त पूरा गरे, तर अब उनीहरूलाई त्योभन्दा ठूलो कुरा चाहिएको थियो। बुद्धले उनीहरूलाई धर्मदेशना दिनुहुन्छ र कथाअनुसार देशना सुन्दा सुन्दै त्यही आसनमा नेतासहित सबै 500 व्यापारीले अर्हत्व प्राप्त गर्छन्।
र यहाँ अर्हत्व प्राप्त गर्नु निकै ठूलो कुरा हो। यो कुनै सामान्य ज्ञान पाउनु जस्तो होइन। अर्हत्व भन्नाले निर्वाणको एक उच्च अवस्था हो, जहाँ व्यक्ति जन्म मृत्युको चक्रबाट सदाका लागि मुक्त हुन्छ। यो उनीहरूको आध्यात्मिक यात्राको अन्तिम र सर्वोच्च बिन्दु थियो।
मतलब एउटै घटनाले उनीहरूको भौतिक उद्धार मात्र गरेन,
होइन, उनीहरूको आध्यात्मिक मुक्ति पनि गराइदियो।
यो अचम्मको घटना देखेर त्यहाँ उपस्थित भिक्षुहरू पनि आश्चर्यचकित हुन्छन्। एउटै देशना सुनेर 500 जनाले एकैपटक अर्हत्व प्राप्त गर्नु सामान्य कुरा थिएन नि। उनीहरूले बुद्धलाई सोध्छन् र त्यसपछि बुद्धले एउटा यस्तो रहस्य खोल्नुहुन्छ जसले कथालाई पुरै नयाँ मोड दिन्छ। उहाँ भन्नुहुन्छ, भिक्षुहरू, मैले यिनीहरूलाई अहिले मात्र यो मृत्युको मुखबाट बचाएको होइन, अतीतकालमा पनि यस्तै सङ्कटबाट बचाएको थिएँ।
बौद्ध कथाहरूमा यो शैली, जसलाई जातक कथाको संरचना पनि भन्न सकिन्छ, बारम्बार प्रयोग हुन्छ। वर्तमानको कुनै घटनालाई पूर्वजन्मको कथासँग जोडेर त्यसको गहिरो कारण र कर्मको सम्बन्धलाई व्याख्या गरिन्छ। यसले देखाउँछ कि हाम्रो सम्बन्ध र घटनाहरू एउटै जीवनमा सीमित हुँदैनन्।
बुद्धले अतीतको कथा सुनाउन सुरु गर्नुहुन्छ। धेरै पहिला वाराणसीमा महान ऋद्धि भएका 500 ऋषिहरू बस्थे।
एकछिन है, यहाँ ऋद्धि शब्दलाई बुझ्नु जरुरी छ। यसको अर्थ केवल शक्ति वा ज्ञान मात्र होइन। ऋद्धि भन्नाले साधारण मानिसमा नहुने अलौकिक वा पारलौकिक शक्तिलाई जनाउँछ, जस्तै हावामा उड्ने, पानीमा हिँड्ने वा हजारौं माइल टाढाको कुरा देख्न सक्ने क्षमता। यो गहिरो ध्यान र तपस्याबाट प्राप्त हुने शक्ति मानिन्छ।
हो, ती त्यस्तै शक्तिशाली ऋषिहरू थिए। त्यही समयमा त्यसै देशका 500 व्यापारी समुद्रबाट धन कमाएर फर्किँदै गर्दा ठ्याक्कै यस्तै भयानक समुद्री तुफानमा फस्छन्। उनीहरूको जहाज पनि चट्टानमा अड्किन्छ र उनीहरू मृत्युको भयले विलाप गर्न थाल्छन्।
ए, कथाको संरचना ठ्याक्कै उस्तै रहेछ। यो समानान्तर संरचनाले एउटा चक्रीय ढाँचा वा प्याटर्नलाई संकेत गर्छ। मानौ इतिहासले आफूलाई दोहोऱ्याइरहेको छ, तर फरक पात्रहरूसँग।
हो त नि, अतीतको कथामा पनि उनीहरूको नेताले सबैलाई भन्छन्, नडराऊ, यहाँ नजिकै महान ऋषिहरू हुनुहुन्छ, उहाँहरूको शरणमा जाउँ। सबैले त्यसै गर्छन्। अनि ती ऋषिहरूका प्रमुखले आफ्नो ऋद्धि शक्तिले ती सबै व्यापारीलाई जहाजसहित समुद्रबाट निकालेर आफ्नो तपस्या स्थलमा सुरक्षित रूपमा पुर्याइदिन्छन्।
घटना उस्तै, 500 व्यापारी, समुद्री तुफान, नेताको प्रेरणा र शरणमा गएपछि चमत्कारिक उद्धार। फरक यति हो कि वर्तमान कथामा बुद्ध हुनुहुन्छ भने अतीतको कथामा मुख्य ऋषि छन्।
अनि बुद्धले त्यो सम्बन्धलाई जोड्नुहुन्छ जुन यो कथाको भनौँ न क्षण हो। उहाँ भन्नुहुन्छ, त्यस बेलाको बोधिसत्वको आचरणमा लागेको मुख्य ऋषि म नै हुँ र ती सार्थवाह र व्यापारीहरू अहिलेका यिनै व्यापारीहरू हुन्।
वाह!
यो त एउटै घटना दुई पटक घटे जस्तो भयो। उनीहरूको सम्बन्ध र भाग्य त युगौंदेखि जोडिएको रहेछ।
र यहाँ बोधिसत्व शब्द पनि महत्त्वपूर्ण छ। बोधिसत्व भनेको त्यस्तो व्यक्ति हो जो बुद्ध बन्ने मार्गमा हिँडिरहेको छ, तर आफ्नो मुक्तिका लागि मात्र नभई सबै प्राणीहरूको मुक्तिका लागि काम गर्छ। बुद्धले देखाउन खोज्नु भएको छ कि उहाँको करुणा र यी व्यापारीहरूप्रतिको जिम्मेवारी अहिलेको मात्र होइन, त्यो त उहाँको बोधिसत्व कालदेखि नै थियो।
यो त निकै गहिरो कुरा भयो। तर एकछिन है, यहाँ मेरो मनमा एउटा प्रश्न आयो। यदि उनीहरू वर्तमानमा आफ्नो विश्वासको कारणले बचेका हुन् भने यो पूर्वजन्मको कथा किन चाहियो त? के यसले वर्तमानको विश्वासको शक्तिलाई अलि कम महत्त्वपूर्ण देखाउँदैन र?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र यसको उत्तरले नै कथाको सबैभन्दा गहिरो रहस्य खोल्छ।
बुद्धले कथालाई यहाँ अन्त्य गर्नुहुन्न। उहाँले एउटा अर्को जानकारी थप्नुहुन्छ जसले सबै कुरालाई एक ठाउँमा जोड्छ। उहाँ भन्नुहुन्छ कि यी व्यापारीहरू यो जुनी र त्यो ऋषिको समयभन्दा पनि अझै पहिले कश्यप बुद्धको समयमा भिक्षु थिए।
के रे, भिक्षु थिए व्यापारीहरू? यो त कथाको सबैभन्दा ठूलो मोड भयो। मैले त यस्तो सोचेकै थिएन। भनेपछि त्यो उद्धार कुनै आकस्मिक घटना थिएन?
बिल्कुल थिएन। बुद्धले भन्नुहुन्छ कि कश्यप बुद्धको समयमा भिक्षु भएर साधना गर्दा उनीहरूको इन्द्रिय परिपक्व भइसकेको थियो। यसको अब प्राविधिक अर्थ हो उनीहरूको आध्यात्मिक क्षमता, जस्तै श्रद्धा, वीर्य, स्मृति, समाधि र प्रज्ञा यति विकसित।